अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन, वस्सलातु वस्सलामु अला अशरफिल अंबिया वल मुरसलीन नबियना मुहम्मदिन व अला आलिहि व सहबिहि अजमईन, अम्मा बाद। प्रिय दर्शक वृन्द, साथीभाइहरू, आजको यस इस्लामिक पाठमा मेरो विषय हो भेलिन्टाइन डे को वास्तविकता। साथीहरू, आज 14 फरवरी हो र यो दिन त अब खत्म हुन लागेछ। आजको दिन यो पर्वलाई मनाइन्छ। यसको वास्तविकता के हो, कहिलेदेखि यो सुरु भयो, कुन समाजबाट सुरु भयो र इस्लामको दृष्टिकोणले यसको सम्बन्धमा इन्शाअल्लाह म केही कुरा राख्नेछु। साथीहरू, यो पर्व जसलाई केही हाम्रो मुस्लिम र गैर मुस्लिमहरूले प्रेमको पर्व भनिन्छ, प्रेमको पर्व भनिन्छ, अरबीमा भन्छन् ईदुल हुब। र यसको मूल नाम सेन्ट भ्यालेन्टाइन डे हो र क्रिस्चियनहरूले यसलाई अंग्रेजी वर्षको फेब्रुअरी महिनाको 14 तारिखमा तिनीहरूको चाडहरूको इतिहासमा उल्लेख गरिएको हुनाले एक विशेष आस्थाको अनुरूप मनाइरहेछन्। साथीहरू, धेरै हाम्रो मुस्लिम पुरुष र महिला, विशेष गरी युवा केटाकेटीहरू यसबाट प्रभावित छन् र यसलाई प्रेमको पर्वको रूपमा मानिरहेका छन्। त्यसैले गर्दा आज म यो पर्वको बारेमा केही कुरा गर्ने छु इन्शाअल्लाह, र तपाईहरूको समक्ष केही कुरा यस सम्बन्धमा राख्नेछु। केही अरबिक लेखहरूबाट मैले त्यो अनुसन्धान गरेर यस सम्बन्धमा पढेर यसको वास्तविकता बुझेर आफ्नो ज्ञान अनुसार, सम्झे अनुसार, पढे अनुसार म तपाईहरूसँग सेयर गर्न चाहन्छु। साथीहरू, यस पर्वको यथार्थ जान्न र प्रेमको पर्व भनिने यो पर्व क्रिस्चियन आस्था र रोमन अथवा रोमी धर्मसँग घनिष्ठ सम्बन्ध रहेको धार्मिक पर्व हो भनी बुझ्नुपर्ने हुन्छ। क्रिस्चियनहरू यसको सम्बन्ध कोसँग छ र यसको सुरुवात कसरी भयो यसमा भ्रमित छन्। यो तिनीहरूको विरासतबाट हो वा रोमीहरूको विरासतबाट हो, किनभने कि रोमीहरू आफ्नो चाहना अनुसार चाहेको देवता, उनीहरूको चाहना अनुसार धेरै देवताहरू थिए र उनीहरूले आफ्नो प्रेमको देवता पनि बनाएका थिए र छुट्टा छुट्टै धेरै देवताहरू, जस्तै उज्यालोको एक देवता थियो, अन्धकारको एक देवता थियो, बोट बिरुवाको एउटा देवता थियो र वर्षाको एक देवता थियो र समुद्रको एउटा देवता र दिनको एउटा देवता हुन्छ। यस्तै धेरै विभिन्न प्रकारका देवताहरू थिए रोमीहरूको आस्था अनुसार। साथीहरू, यस पर्वको बारेमा क्रिश्चियनहरूले उल्लेख गरेको केही विवरण र केही कुरा म तपाईहरूको समक्ष राख्न चाहन्छु। नम्बर 1, अनि यो कसरी यसको सुरुवात भयो अनि यो पर्व कहाँबाट आयो, कुन समाजबाट आयो, धेरै कुराहरू छन् यसमा। म एक दुई तीनवटा कुरामा राख्छु इन्शाअल्लाह। नम्बर 1, उनीहरूको भनाइ अनुसार अनि क्रिश्चियनहरूको भनाइ अनुसार 1700 वर्ष पहिला जब रोमीहरूमा मूर्ति पूजकता प्रचलित थियो, तिनीहरूका एक सन्त जसलाई भेलेन्टाइन भनिन्छ, त्यो मूर्ति पूजकताबाट ईसाई धर्ममा परिवर्तन भयो, अर्थात् उसले क्रिश्चियन धर्म स्वीकार्यो, क्रिश्चियन धर्ममा लाग्यो। त्यसपछि रोमन सरकारले उसलाई मृत्युदण्ड दिएको थियो र जब समय बित्दै गयो र रोमीहरूले ईसाई धर्मलाई अँगाले, तिनीहरूले भेलेन्टाइनको दिनलाई उत्सव मनाउने अवसर बनाए र यसरी उसको सम्झना र उसको हत्याको लागि पछुताउने अवसरको रूपमा यो पर्व मनाउन थाले। दोस्रो कुरा सम्बन्धमा साथीहरू, उनीहरूको भनाई अनुसार, उनीहरूको भनाइ यो पनि हो कि फेब्रुअरी 14 तारिख रोमीहरूको आस्था अनुसार कथित देवताहरूमध्ये एउटा देवताको लागि यो पवित्र दिन हो र ऊ देवताको नाम के हो? युनो, उसलाई युनो भनिन्छ। र तिनीहरूको आस्था अनुसार, उनीहरूको भनाइ अनुसार कि उनी रोमन देवताहरूको रानी हुन् र तिनीहरूले उसलाई महिला र विवाहको लागि अलग गरे, अर्थात् महिला र विवाहको देवता बनाए। यस प्रकार विवाह र प्रेमसँग जोडिएको यो उत्सवको दिन उपयुक्त हुने उनीहरूको भनाइ छ। तेस्रो कुरो यस सम्बन्धमा साथीहरू, उनीहरूको भनाइ अनुसार रोमन सम्राट अथवा रोमन राजा क्लाउडियस, उसलाई भन्छन् क्लाउडियस, क्लाउडियसलाई रोमका सबै पुरुषहरूलाई युद्धको लागि भर्ना गर्न गाह्रो भएको थियो। त्यो जुन रोमन सम्राट थियो, राजा थियो, अब केही युद्धको लागि अनि त्यो रोमका पुरुषहरूलाई भर्ना गर्न खोज्यो, तर उसको लागि यो गाह्रो भयो। भर्ती प्रक्रियामा मानिसहरूले उसको कुरा नमान्नुको कारण के हो भनी उसले जाँच गर्यो। उसलाई यो कुरा स्पष्ट भयो कि मानिसहरूमा यस्तो भर्नाको लागि केही रुचि छैन, मानिसहरू चाहँदैनन् र विशेष गरी विवाहित पुरुषहरूले आफ्नो परिवार छोडेर उसँग बाहिर जान घृणा गर्न थाले। उनीहरूलाई त्यो कुरा राम्रो लागेन। त्यसैले त्यति बेला त्यो राजाले, त्यो रोमन त्यो सम्राटले के छ भने विवाहमा रोक लगायो र कडाइका साथ रोक लगायो कि कोही अब कुनै व्यक्तिले अब विवाह गर्न सक्दैन, किनकि विवाहले गर्दा अनि त्यो अब आफ्नो परिवारले गर्दा अब त्यो मानिसहरू अब त्यो युद्धको लागि, त्यो लडाईको लागि उसमा अनि फौजमा भर्ती हुनुबाट के छ भने अनि भर्ती हुन चाहँदैनन् र उसको लागि यो गाह्रो भयो कि मान्छेहरूमा यस्तो रुचि छैन, अब त्यो कुनै भर्ती हुँदैनन्। कारण के हो? त्यो विवाहित पुरुषहरू यस्तो चाहँदैनन् भने उसलाई थाहा भयो, त्यसले उसले विवाहमा रोक लगायो। त्यो रोक लगाएपछि यो पादरी, क्रिस्चियन पादरी भेलेन्टाइनले त्यो राजाको आदेश उल्लङ्घन गर्यो। उसले राजाको आदेशलाई उल्लङ्घन गर्यो र गोप्य रूपमा चर्चमा मानिसहरूको बियाह गराउन थाल्यो। चर्चमा बोलाएर लुकी छुपी त्यो बियाह गराउन थाल्यो। अब उसको खबर राजालाई भयो, त्यसैले राजा सम्राटले उसलाई सन् 2069, 269, सरी 269, 269, 269 इस्वी फेब्रुअरीको 14 तारिखमा गिरफ्तार गरी हत्या गर्यो। अनि भेलेन्टाइन जुन पाद्री थियो उसको राजाले हत्या गर्यो। र यो कुरा उनीहरूले आफ्नो कथामा भनिरहेका छन्। उनीहरूको उसमा यो उनीहरूको भनाइ अनुसार यो कुरा हो। धेरै वर्ष बितेपछि चर्चले अनि क्रिस्चियनहरूको चर्चले सबै आदेश त्यहीँबाट जारी हुन्छ, भेलेन्टाइन डेलाई सेन्ट भेलेन्टाइनको सम्झनामा अनि पादरी भेलेन्टाइनको सम्झनासँग जोडिएको पर्व बनाएको छ। क्रिस्चियनहरू यस पर्वबाट प्रभावित भएकाले उनीहरूले यो सेन्ट भेलेन्टाइनको मूर्ति बनाएर युरोपका विभिन्न भागहरूमा त्यो उसको मूर्ति स्थापित गरे। तर साथीहरू, यो चर्चले पनि भेलेन्टाइन डेबाट पुनः पछि हट्यो र सन् 1969मा यो पर्व मनाउन आधिकारिक रूपमा त्याग्नु र छाड्नु भयो। चर्चले रोक्यो कि अब यो पर्व हामी मनाउँदैनौँ। अब यहाँ प्रश्न आउँछ कि तिनीहरूले किन त्यो पछि हटे, किन त्यो पर्व मनाउन छाडे? उनीहरूको भनाइ के थियो कि यस्ता उत्सवहरू अन्धविश्वास हुन् जुन धर्म वा नैतिकताको योग्य छैनन्, यानी धर्म वा नैतिकताको विपरीत कार्य हुन्। यो अन्धविश्वासको कुरो हो। चर्चले 1969मा त्यो रोक लगायो कि अब त्यो चर्च यो पर्व भेलेन्टाइनको जुन पर्व मनाउँदै थियो त्यो हामी मनाउँदैनौँ। तर साथीहरू, मानिसहरूले यसलाई America, Europe, Asia, Africa, Australia र इस्लामिक केही देशहरूमा पनि मनाउन थाले र अहिले पनि मनाइरहेछन्, मुस्लिमहरू पनि मनाइरहेछन्। साथीहरू, इस्लाम धर्मावलम्बीहरूले भेलेन्टाइन डे मनाउने केही कारण र उसका केही झलक म तपाईहरूको अगाडि राख्न चाहन्छु, तपाईहरूको समक्ष राख्न चाहन्छु। किन मनाइरहेछन् साथीहरू? यसमा सबभन्दा मुख्य कुरो के हो भने इस्लामसँग सम्बन्ध र नाताको कमजोरी हो। यो इमानको कमजोरी हो, इस्लामिक शिक्षाको कमी हो। र वास्तविक कुरो के छ साथीहरू, यस्ता व्यक्तिहरूले आफ्नो अस्तित्वलाई बुझ्दैनन् कि मेरो अस्तित्व के हो। म एउटा मुस्लिम हो, मैले इस्लाम धर्म स्वीकारेको, जुन धर्मलाई अल्लाहले रोजेको हो। इन्न दीन इन्दल्लाहिल इस्लाम, अल्लाहले रोजेको धर्म इस्लाम हो। तर यस्ता व्यक्तिहरूलाई साथीहरू आफ्नो अस्तित्वलाई को बारेमा थाहा छैन। इस्लाम के हो, इस्लामको शिक्षा के हो, इस्लामको नियम कानून के हो, नबी सल्लल्लाहु अलैहि वसल्लम को भनाइ के हो, उहाँको शिक्षा र उहाँको तालिम के हो। हैन, यो शिक्षाको कमी कमजोरीले गर्दा पनि साथीहरू, गलत संस्कार संगतले गर्दा पनि यस्तो भइरहेछ। बुझ्नुभयो? धेरै कुराहरू, धेरै कारणहरू छन् र तपाईहरूले पनि थाहा छ। साथीहरू, यसले के छ भने कारणहरूमध्ये कि संस्कृतिको उथलपुथल र अन्तर्दृष्टिको कमीलाई जनाउँछ। यसले व्यक्तिको आफ्नै फाइदा र उसको धर्म, समाज र देशको हित लगायत उच्च उद्देश्य र सद्भावपूर्ण लक्ष्यहरूबाट उनीहरूको दूरीलाई यस संकेत गर्दछ। बुझ्नुभयो? तो मुख्य कुरो के हो साथीहरू? इमानको कमजोरी हो, इस्लामसँग नाताको कमजोरी हो, कुरान र हदिसको तालिमको कमजोरी हो, जसले गर्दा यस्तो भइरहेछ। एउटा प्रश्न हुन्छ साथीहरू, के यस्तो व्यक्ति जसमा विवेक छ, जुन अक्ल छ, के हरेक विवेकी मानिस भेलेन्टाइन मनाएर सन्तुष्ट होला? मलाई आशा छ कि यसलाई मनाउने सबैले यस्तो भन्नुहुन्छ, होइन होइन होइन, मिल्दैन, सन्तुष्टि आउँदैन। साथीहरू, त्यसो भए हामी यस कुरामा विचार गरौँ, जुन एउटा गैर मुस्लिमहरू र केही मुस्लिमहरू भेलेन्टाइन डे मनाउन रहेछन् र प्रयोग गरिरहेछन्। तपाईँ हेर्नुहुन्छ कि यो दिनमा 14 फरवरीको दिन भेलेन्टाइन डेमा उनीहरूको लुगा अनि उपहार, कार्ड, फूल, गुलाब रातो रङबाट प्रभावित भएको देखिएछन्। तिनीहरूको लागि यो रङ साथीहरू एक विशिष्ट विचलित व्यवहारको प्रतीक हो, जुन अश्लीलतासँग सम्बन्धित छ र यो धेरै मुस्लिमहरूलाई थाहा छैन। भेलेन्टाइन डेमा हुने केही कुराहरू साथीहरू, यसमा के छ भने युवा केटा र केटीहरू, युवा केटा केटीको बीचको प्रेम मायाको वाक्यांशहरू कार्डहरूमा लेख्ने, एउटा जनावर भालुलाई प्रतिनिधित्व गर्ने मूर्तिहरू वा रातो पुतली अर्थात् गुडिया किन्ने, जसमा हृदयको चित्र हुन्छ, दिलको, र केही मायाको शब्दहरू लेखिएको हुन्छ, जस्तै I love you, हैन, र अन्य प्रेमका शब्दहरू हुन्छन्। त्यसपछि यसलाई अत्यधिक मूल्यमा बेचिन्छ र यो प्रेमको प्रतीक उपहार हुन्छ। बुझ्नुहुन्छ नि? सुभान अल्लाह। प्रेम र भालुको चित्र, प्रेम र भालु, बुझ्नुभयो साथीहरू? स्कुल र कलेजका केही छात्र छात्राहरू रातो लुगा, केही विशेष गरी छात्राहरू रातो लुगा, ज्याकेट, ब्लाउज आदि लगाउन एक अर्कासँग सहमत हुने देखिन्छन् र त्यस दिन केही विवाहित जोडीहरूले डिनरमा बाहिर जाने वा त्यस अवसरमा उपहार दिने गर्छन्। अनि त्यो दिन त्यो विवाहित जोडी पनि, यानि त्यो हस्बेन्डले आफ्नो वाइफलाई, श्रीमतीलाई के छ भने उपहार दिन्छ, गुलाबको फूल दिन्छ र त्यो दिन आफ्नो माया, बढी माया देखाउँछ उसको अगाडि। बुझ्नुभयो? तर साथीहरू, विडम्बना के छ भने यसमा कि केही युवा केटाहरूले केटीलाई धोका पनि दिइरहेछन्। उसले भन्छ कि उसलाई माया गर्छ, उसँग बिहे गर्नेछ, विशेष गरी यस अवसरमा भ्यालेन्टाइनको दिनमा तिम्रो साथमा अनि सँगै जिउने मर्ने त्यस्तो कसम खाएर हैन त्यो एक अर्कासँग वाचा गर्छन् र वास्तविक के हुन्छ, तर पछि त्यो केटाले केटीलाई धोका दिन्छ, त्यसपछि विपत्ति आउनेछ। साथीहरू, यस कारणले गर्दा यो फेब्रुअरीको 14 तारिक धेरै केटीहरूको लागि तितो र पीडादायी सम्झना पनि हो। जसलाई धोका भयो, 14 फरवरीको बाचा पूरा भएन, उसको बोयफ्रेन्डले धोका दियो, पछि के हुन्छ उसको लागि हरेक वर्ष 14 फरवरी उसलाई याद आउँछ र त्यो धेरै तितो र पीडादायी सम्झना हुन्छ। साथीहरू, यो केही झलकहरू मैले तपाईहरूको अगाडि राखेँ। तपाईहरूलाई पनि थाहा छ जेनाबाट पनि रोक्यो, व्यभिचारबाट पनि रोक्यो, छाड्यो र महिलाको कुरामा कुनै उसलाई इन्टरेस्ट थिएन, महिलाहरूको कुनै पनि कुरामा उसले ध्यान दिएन। बुझ्नुभयो? यो मुस्नद अहमदको हदिस हो साथीहरू। यस प्रकारको हाम्रो युवक र युवती हैन, हाम्रा यङ जेनेरेसनलाई हुनुपर्छ ल यो विचार उनीमा आउनुपर्छ साथीहरू। इस्लामले व्यभिचारको कडाइपूर्वक त्यो उसको विरोध गरेको छ। अल्लाह ताला नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुभएको छ, यो भेलेन्टाइन डे, यो प्रेमको पर्व, बुझ्नुहुन्छ साथीहरू, यो एउटा व्यभिचारसम्म पुर्याउने एउटा मुख्य बाटो हो, जेनासम्म पुर्याउने एउटा मुख्य बाटो हो, मुख्य आधार हो, यो एउटा रास्ता हो। तर इस्लामले के भने साथीहरू, अल्लाह तालाले के भन्छ कुरानमा भन्नुभएछ, वला तकरबु ज़िना इन्नहु कान फाहिशतन व साअ सबीला। तिमी जेना र व्यभिचारको नजिक नजाऊ, एउटा फहस, अश्लीलता यानी एउटा खराब काम र एउटा बुरा रास्ता हो, यो बुरो बाटो हो, सा सबीला। बुझ्नुभयो? ला तकरबु ज़िना यानी यसको मतलब त्यो साथीहरू, प्रत्येक त्यो साधनहरू जुन साधनले एउटा व्यक्तिलाई जेना र व्यभिचारसम्म पुर्याउँछ, त्यो साधनको नजिक जानुबाट इस्लामले रोकेको छ। त्यस्तै कुनै साधन नअपनाउनुस् जसले गर्दा तपाई व्यभिचार र जेनासम्म पुग्न सक्नुहुन्छ। अल्लाहले हामी सबैको, हाम्रो सन्तान, हाम्रो जेनेरेसनको रक्षा गरून्। तो यो सबै साथीहरू कुरा, बोयफ्रेन्ड, गर्लफ्रेन्ड, यो सबै के हो साथीहरू? यसले समाजमा अश्लीलता उत्पन्न हुन्छ र भइरहेछ, व्यभिचारीहरूको संख्या बढ्दै गइरहेको छ, हैन? यसले समाज हाम्रो खत्म हुन्छ। बुझ्नुहुन्छ? एउटा कुरा साथीहरूमा यो पर्वको बारेमा एउटा विद्वान हाम्रो शेख मोहम्मद बिन सालेह अल उसैमीन रहमहुल्लाहको म एउटा भनाई तपाईहरूको समक्ष राख्न चाहन्छु। उहाँसित सोध्नु भएको थियो कसैले कि भेलेन्टाइन डे मनाउनु कस्तो हो, के हो? त उहाँले जवाब दिनुभएको थियो, भेलेन्टाइन डे मनाउनु इस्लाममा जायज छैन, किनभने कि यो एक नवीन चाड हो, एउटा बिदात हो जसको इस्लामी शरीयतमा कुनै आधार छैन। यसले प्रेम गर्न र इश्कतिर निम्त्याउने छ, अश्लीलतातिर यसले निम्त्याउने छ, अश्लीलताको बाटो देखाउने छ। यसले हृदयलाई सलफ सालेहीनको तरिकाको विपरीत मामुली कुराहरूमा व्यस्त हुने आह्वान गर्छ। सुन्नु साथीहरू, र यो दिनमा केही खाने पिउने, कपडा, उपहार, अन्य कुनै पनि कुराहरू गर्न यो इस्लाममा जायज छैन। र एउटा मुस्लिमले साथीहरू आफ्नो धर्ममा गर्व गर्नुपर्छ। र नबी करिम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ साथीहरू कि जसले कुनै समुदायको नक्कल गर्छ त्यो तिनीहरू मध्ये एक हो। जसले कुनै समुदायको नक्कल गर्छ त्यो तिनीहरू मध्ये एक हो। बुझ्नुभयो? यानी विद्वानहरूले यसको हदिसको अर्थमा के भन्नुभएछ साथीहरू, जसले कसैको नक्कल गर्छ, यानी कसैको लुगा लगाउँछ, कसैको गैर मुस्लिमको तरिका अपनाउँछ, उसको जुनसुकै उसमा बुझ्नुहुन्छ नि, उसको मार्गमा हिँड्छ भने नक्कल गर्छ हरेक कुरोमा, आफ्नो पहिरनमा, खानपिन, उठ्ने बस्ने सुत्ने सबैमा त्यो गैर मुस्लिमहरूको यदि उसले यस्तो नक्कल गरेर साथीहरू, त उसको के छ सुमार त्यो तिनीहरू मध्ये हुन्छ, उनीहरूको लिस्टमा उसको नाम आउँछ। हामीले साथीहरू अल्लाहको सित डराउनु पर्छ। र एउटा कुरामा त्यो कुरानबाट म तपाईहरूको समक्ष राख्न चाहन्छु। सूरह नूरको एउटा आयत अल्लाह तालाले भन्नुभएको छ, औज़ु बिल्लाहि मिनश शैतानिर रजीम, फलिहज़रिल लज़ीना युखालिफूना अन अम्रिही अन तुसीबहुम फितनतुन औ युसीबहुम अज़ाबुन अलीम। जसले उनको अर्थात अल्लाहको आदेशको अवहेलना गर्दछन् उनीहरूलाई तर्सनु पर्छ कि कहीँ यस्तो नहोस् कि उनीहरूमाथि कुनै ठूलो विपत्ति आइपरोस् अथवा उनीहरूमाथि कुनै दुःख यातना आइलागोस्। यो डर हुनुपर्छ जसले अल्लाहको अवज्ञा गर्छ, अल्लाहको कुरा मान्दैन साथीहरू। तो आजको यो विषयमा मैले केही संक्षेपमा यस सम्बन्धमा केही तपाईहरूको समक्ष केही कुरा राखेछु र अन्तमा म के भन्न चाहन्छु साथीहरू कि हामीले इस्लामको कुराहरू सिक्नुपर्छ, कुरान हदिसको ज्ञान लिनुपर्छ र यो कुरा हामीले बुझ्नुपर्छ साथीहरू कि कुनै पनि सभ्य व्यक्ति र सभ्य समाजले यस्ता क्रियाकलापलाई भेलेन्टाइन डेमा जुन भइरहेछ यस्ता क्रियाकलापलाई कसैले स्वीकार्दैन। उसमा यदि सभ्यता छ, मानवता छ र संस्कार छ उसमा, साथीहरू, अनि राम्रो संस्कार छ भने त कुनै पनि व्यक्तिले, चाहे त्यो गैर मुस्लिम होस् चाहे मुस्लिम होस्, कसैले यस्तो क्रियाकलापलाई स्वीकार्दैन र कुनै व्यक्तिले यो के छ भने यो चाहँदैन कि उसको छोराछोरीमा, उसको सन्तानमा यस किसिमको गलत कुरो आओस् र उसका सन्तानहरू गलत बाटोमा लागुन्। कुनै पनि बुवा आमाले साथीहरू यो मन पराउँदैन, यो चाहँदैन। तर दुःखको कुरो के हो कि आज हाम्रो कलेजहरूमा, युनिभर्सिटीहरूमा आज मुस्लिम केटाकेटीहरू हैन, आज के छ साथीहरू, त्यो बोयफ्रेन्ड र गर्लफ्रेन्ड अब यस्तो बनेर र आफ्नो जीवन बिताइरहेछन्, गलत बाटोमा लागेर, गलत संस्कार अपनाएर, गलत संगतमा बसेर, बुझ्नु नि साथीहरू, यो सांसारिक जीवन थोरै समयको लागि हो र एक दिन हाम्रो मृत्यु हुनेछ, यो संसारलाई छाड्नुपर्छ। यदि हामीले आफ्नो यो सांसारिक जीवनलाई यस्ता गलत क्रियाकलापहरूमा गलत तरिकाले यदि हामी गुजार्छौँ यो संसार, यो जीवनलाई साथीहरू, त आउने जीवन परलोकीय जीवनमा क्यामतका दिन साथीहरू हामीलाई धेरै पछुतो लाग्नेछ, धेरै अफसोस तपाईँ गर्नुहुन्छ। यसले गर्दा साथीहरू आफ्नो आखिरतको सफलताको लागि, परलोकीय जीवनको सफलताको लागि, जहाँ हाम्रो अनन्त जीवन हुन्छ, त्यसको लागि हामीले धेरै प्रयास गर्नुपर्छ। यो सांसारिक जीवनमा एउटा धार्मिक भएर आफ्नो जीवन बिताउनुपर्छ, अल्लाहका अनुयायी भएर, नबी सल्लल्लाहु अलैहि वसल्लमका अनुयायी भएर, उनीहरूको फर्माबरदारी गरेर हामीले जीवन बिताउँदै हामीलाई सफलता मिल्नेछ, नत्र साथीहरू हामीलाई सफलता मिल्नेवाला छैन। साथीहरू, यो आजको लागि यति नै। अल्लाहसित मेरो दुआ छ कि अल्लाहले हामी सबैलाई यस्ता गलत क्रियाकलापहरू, गलत संस्कारहरूबाट र टाढा राखोस्। हाम्रो सन्तानहरूलाई, हाम्रो बालबच्चालाई, हाम्रो छोराछोरीहरूलाई त्यो राम्रो के छ भने समाज प्रदान गरोस् र संगत प्रदान गरोस्, राम्रो संगत प्रदान गरोस् र इस्लामिक तरिकाले जीवन गुजार बिताउने हामी सबैलाई अल्लाहले तौफिक देवोस्। जज़ाकुमुल्लाहु खैरन। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।